यहाँहरू सुन्दै हुनुहुन्छ समुदायको लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।
भारतको अग्रणी पर्सनल केयर तथा आयुर्वेदिक वेलनेस कम्पनी मध्येको एक इमामी लिमिटेडले आफ्नो उत्कृष्ट उत्पादन नवरत्न तेलको उपभोक्तालाई प्रत्यक्ष अनुभव प्रदान गराउने उद्देश्यले नेपालभरि एक महत्वाकांक्षी नयाँ अभियान नवरत्न बिट मसाज 2025 को शुभारम्भ गरेको छ। अभियान जेठ 11बाट सुरु भएर साउन 17सम्म नेपालको तराई क्षेत्रमा केन्द्रित भएर सञ्चालन गरिने कम्पनीले जनाएको छ। यो नयाँ 70 दिने अभियानले पूर्वी तथा पश्चिमी नेपालका 24 जिल्लाहरू ओगट्नेछ। यस अभियान अन्तर्गत 300 भन्दा बढी ब्रान्डेड सैलुनहरू र 60वटा मोबाइल स्टल मार्फत निशुल्क 2 मिनेटको नवरत्न हेड मसाज प्रदान गरिनेछ। यसबाट हजारौं उपभोक्ताहरूले दैनिक रूपमा नौ आयुर्वेदिक जडीबुटीहरूको शक्तिशाली मिश्रणबाट बनेको नवरत्न तेलको शीतलता र तनाव कम गर्ने फाइदाहरू अनुभव गर्न सक्नेछन्। अभियानमा खटिएका दुई समर्पित टोलीले दैनिक 100 किलोमिटर भन्दा बढी यात्रा गर्नेछन्। उनीहरूले अन्तर्क्रियात्मक स्टलहरू, सवारी साधनको ब्रान्डिङ, सार्वजनिक घोषणाहरू र 2 मिनेट च्यालेन्ज, कुल कुल पर्फर्मेन्स जस्ता विभिन्न खेलहरू मार्फत उपभोक्ताहरूलाई प्रत्यक्ष अनुभव प्रदान गर्नेछन्। यस अभियानले प्रत्यक्ष संलग्नता मार्फत 60,000 भन्दा बढी उपभोक्ताहरूसम्म पुग्ने अपेक्षा गरिएको छ, जसमा 12,000 भन्दा बढी वेट स्याम्पलिङ र 30,000 भन्दा बढी ड्राई स्याम्पलिङ समावेश छन्। नवरत्न तेलका ब्रान्ड म्यानेजर विकास तिवारीले अभियानबारे आफ्नो उत्साह व्यक्त गर्दै नवरत्न बिट मसाज 2025 मार्फत उपभोक्ताहरूलाई राहत र ताजगी केवल 2 मिनेट टाढा छ भन्ने कुरा स्मरण गराउन चाहने बताउनुभयो। यो अभियानले ब्रान्डलाई हाम्रो प्रयोगकर्ताहरूसँग नजिक ल्याउनेछ, जसले गर्दा उनीहरूले नवरत्न तेलले प्रदान गर्ने प्राकृतिक र प्रभावकारी शीतलतालाई साँच्चीकै महसुस गर्न सक्नेछन्, उहाँले भन्नुभयो। हामी विश्वास गर्छौं कि उपभोक्ताको प्रत्यक्ष अनुभवले नवरत्न तेललाई हरेक नेपाली घर परिवारमा एक विश्वसनीय वेलनेस सहयात्रीको रूपमा अझ स्थापित गर्नेछ। बढ्दो तनाव र थकानलाई मध्यनजर गर्दै नवरत्न तेलको सन्देश एकदमै सरल र प्रभावकारी छ। कुल कुल नवरत्न, जुनसुकै बेला जहाँ पनि, उहाँले भन्नुभयो।